सिंहदरबार स्थित पुतली बगैँचाको 173 रोपनीमा बन्न लागेको संसदको आफ्नै भवनको प्रधानमन्त्री केपी शर्मा ओलीले बुधबार शिलान्यास गरेका छन्। नेपाली सेनाले प्रयोग गर्दै आइरहेको पुतली बगैँचामा संसद भवन बनाउने विषयमा 10 वर्ष अघि नै नक्सा तयार भए पनि सेनाले स्थान खाली गर्न नमान्दा संसद भवन बन्न ढिलाइ भएको थियो। 3 वर्षभित्र निर्माण सम्पन्न गर्ने लक्ष्य रहेको भवनको लागत 5 अर्ब 26 करोड रुपैयाँ रहेको छ, जुन भवनको बुधबार प्रधानमन्त्री केपी शर्मा ओलीले शिलान्यास गरेका हुन्। शिलान्यास गर्दै प्रधानमन्त्री ओलीले सरकार र अहिलेको व्यवस्थामाथि प्रहार भइरहेको भन्दै सरकारले उचित समयमा त्यसको जवाफ दिने चेतावनी दिएका छन्।
जबसम्म आफ्ना डमरुमाथि खतरा आइपर्यो भन्ने हुँदैन तबसम्म बघिनी चुपै लागेर बस्छ। डमरुमाथि खतरा पैदा भयो भने अनि बघिनी चुप लागेर बस्दैन। डेमोक्रेसीमाथि सङ्घीय लोकतान्त्रिक गणतन्त्र हाम्रो प्रणालीका तीनटा कुरा छन्। यो माथि जबसम्म खतरा आइपर्यो भन्ने कुरा हुँदैन तबसम्म सरकार त्यसै गरी बघिनी चाहिँ शान्त हुन्छ। लोकतन्त्रमाथि खतरा आयो भने सरकारले सहँदैन। संविधान अनुसार र जनताको बलिदान खेर जान नदिने कुरामा सरकार प्रतिबद्ध छ।
2064 सालसम्म संसद सचिवालय परिसरमा रहेको ग्यालरी बैठकमा संसद बैठक बस्दै आएको भए पनि संविधान सभाको चुनावपछि साँगुरो भएर वानेश्वरस्थित अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रको भवनमा संसद बैठक सञ्चालन हुँदै आएको छ। नयाँ भवनको शिलान्यास गर्दै प्रधानमन्त्री ओलीले 3 वर्षमा निर्माण सम्पन्न गर्ने लक्ष्य समयमै सम्पन्न गर्न तथा विभिन्न बहानामा पैसा थप्ने काम नगर्न समेत निर्देशन दिएका छन्।
निर्माण कार्यमा विलम्ब हुने गरेको छ। यो विलम्ब मान्य हुँदैन। विलम्ब कुनै हालतमा स्वीकार्य हुँदैन। जति समय भनिएको छ त्यस समयभित्र काम सम्पन्न हुनुपर्छ। गुणस्तरमा कुनै सम्झौता हुँदैन, गुणस्तरीय हुनुपर्छ। कबुलभन्दा पछि पैसा थप्ने काम हुँदैन। त्यो पैसा किन थप्नुपर्छ भने ढिलो गर्ने अनि अनेक चिजको भाउ बढ्छ अनि पैसा थप्नु पर्यो, मैले त सकिनँ, नत्र त मेरो त टाट उल्टियो भन्न जाने। यो हुँदैन। समयमा खुरुखुरु काम गर्ने, समयमा किन्ने अनि ठेक्का हाल्दाखेरि नै त्यसमै सम्भावित भाव वृद्धि आदि इत्यादि सबै चिज त्यसभित्र चाहिँ नै राखिएको हुन्छ, एडजस्ट गरेको हुन्छ। त्यसमा अरू थप चाहिँ केही पनि हुँदैन। परिपाटी धेरै बिग्रिया परिपाटीहरू छन्, त्यसलाई चाहिँ मानिँदैन। 3 वर्षको समय राखेका छौँ र 3 वर्षभित्र यो पुरा हुन्छ र यहाँ हामी सञ्चालन गर्छौँ।
नयाँ भवनमा संसद भवन परिसरमै संसदीय दलको कार्यालय भवन, संसदीय समितिको बैठक कक्ष लगायत रहनेछन्। दर्शक दीर्घा र अति विशिष्ट व्यक्तिका लागि छुट्टै कक्षको व्यवस्था नयाँ बन्ने भवनमा रहने गरी नक्साङ्कन भएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिल्सिनाका साथमा अमृतराज काफ्ले, काठमाडौँ।